एसएलसी परीक्षा 2082 सर्ने भएको छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा चुनावको कारणले अब हुने एसईई परीक्षा सर्ने भएको हो। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको कारणले एसईई परीक्षालाई सार्न लागेको हो र एसईई परीक्षाको तयारी गरेर बसिराख्नु भएको विद्यार्थीहरूको लागि यो भने एकदम ब्याड न्युज हो। चैतको पहिलो साता यानि कि चैत 7 देखि सुरु हुने भनी तोकिएको एसईई परीक्षा सर्न लागेको हो र अब तपाईँहरूको परीक्षा कहिले हुन्छ भनेर नयाँ नोटिस आउनु पर्नेछ। नयाँ नोटिस थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। भदौ 23 र 24को जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएको थियो र प्रतिनिधि सभा विघटन हुने बित्तिकै नेपालको संविधान अनुसार प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने हुन्छ। सरकारले निर्वाचनको मिति फागुन 21 गते तोकेको थियो र चैतमा हुने परीक्षालाई सो निर्वाचनले डिस्टर्ब गर्ने भएको कारणले अहिलेलाई एसईई परीक्षाको मिति केही समय सर्नेछ र नयाँ अपडेट आउन बाँकी छ। जनक शिक्षा सामग्री केन्द्रले निर्वाचनको मतपत्र छाप्नु पर्ने भएको कारणले एसईईको प्रश्नपत्रहरू छाप्न नभ्याइने भएको कारणले केही समय सर्न लागेको हो र नेपालभरिबाट 5,17,000 भन्दा बेसी विद्यार्थीहरूले परीक्षाको लागि फर्म भरेका छन्, रेगुलर र ब्याक गरेर भने नेपालभरि सयौँ परीक्षा केन्द्रहरू रहने गरेको थियो। नेपाल सरकारका सम्पूर्ण स्रोत साधनहरू चाहिँ फागुन 21 गतेको निर्वाचनमा लगाउनु पर्ने भएको कारणले निर्वाचनको बेलामा विभिन्न किसिमका घटनाहरू घट्न सक्ने, परीक्षार्थीलाई डिस्टर्ब हुने सम्भावना देखेर राष्ट्रिय परीक्षा बोर्डले यो परीक्षा रोकेको छ र अब तपाईँको अर्को परीक्षाको मिति सार्वजनिक फेरि हुनेछ, जुन मितिको बारेमा थाहा पाउन हामीलाई सब्सक्राइब गर्न भने नबिर्स्नुहोला। विद्यालय जीवनको गोल्डेन गेट भनेर चिनिने एसईई परीक्षा सर्न लागेपछि धेरै विद्यार्थीहरू अन्यलमा परेका छन् र धेरै विद्यार्थीहरूले परीक्षा समय भएदेखि त्यसपछिको यात्रा तय गर्न सकिने भनेर पनि गुनासो गरिरहेका छन्। तर प्रतिनिधि सभा निर्वाचनको पनि धेरै महत्त्वपूर्ण भूमिका नेपालमा रहेको कारणले, चुनावको कारणले पनि देशको भविष्यमा असर पर्ने भएको कारणले विद्यार्थीहरूले धैर्य धारण गरेर आफ्नो पढाइलाई व्यापक बनाएर अझ धेरै मिहिनेत गरेर पढ्नुहोला। तपाईँको परीक्षाको मिति फेरि सार्वजनिक हुनेछ, जुन मिति अनुसार तपाईँले परीक्षा दिनुपर्नेछ। शैक्षिक क्यालेन्डर अनुसार चैत महिनाभित्र एसईई परीक्षा हुने तोकिएको छ र अहिलेसम्मको क्यालेन्डरमा चैतको पहिलो हप्ता एसईई परीक्षा हुँदै आएको थियो भने यसपालि भने तपाईँको केही दिन अथवा केही हप्ता सर्न सक्ने सम्भावना बराबर रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला र तपाईँले हामीलाई फेसबुकमा, टिकटकमा पनि फलो गर्न भने नबिर्सनुहोला।